निलो ट्र्याकसुट, सेतो जुत्ता, टाउकोमा उनीको टोपी लगाएर पार्टीका केही नेता कार्यकर्ता र छोरी ज्वाइँका साथमा आज बिहानै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विराटनगरका सडकमा मर्निङ वाकमा निस्किए। केही दिन यता जिल्ला दौडाहाको क्रममा जहाँ गए पनि मर्निङ वाकलाई उनले रुटिन बनाएका छन्। यसैलाई विराटनगरमा पनि उनले निरन्तरता दिए। नेताहरूले घरमै चिया पिउँदा त पार्टी कार्यकर्ताहरूको भिड लाग्ने गरेको छ भने मर्निङ वाक भनेर कार्यकर्ताहरूको तामझामका साथ सडकमै निस्किएपछि त यो विशेष कार्यक्रम जस्तो हुने नै भयो। सोही कारण समाचार बन्यो, आजको हेडलाइन नै बन्यो। प्रचण्ड हिजो साँझदेखि नै विराटनगरमा छन्। शुक्रबार साँझ विराटनगर आएका उनी विराटनगर 1 पोखरिया स्थित छोरी गंगा र ज्वाइँ जीवन आचार्यको घरमा बसेका छन्। विराटनगरमा आज बिहान बाक्लो हुस्सु लागेको थियो। चिसो र हुस्सु छिचोल्दै मर्निङ वाकमा निस्किएका उनले सो क्रममा छोरीको घरबाट तीनपैनी चोक हुँदै गोल्छा चोक, जलजला मोड, अस्पताल चोकबाट शहीद मैदान हुँदै निवास पुगेका थिए। यस क्रममा सडकमा बेच्न राखिएको भक्काको स्वाद पनि लिए। सडकमै प्लास्टिकको मुडामा बसेर भक्का खाँदै केही बेर भक्का बेच्ने महिलासँग पनि गफिए। उनको टोली छोटो समयका लागि प्रमुख जिल्ला प्रशासन कार्यालय मोरङको कार्यालय नजिक रोकिएको थियो। प्रचण्ड हिजो आज यस्ता अनौपचारिक कार्यक्रममा पनि व्यस्त हुन थालेका छन्। सरकारलाई खबरदारी भन्दै एकातिर उनी जिल्ला दौडाहामा यस्ता कार्यक्रममा व्यस्त छन् भने अर्कातिर विपक्षी दलहरूको मोर्चा बनाएर सरकारले नैतिकता गुमाइसक्यो भन्दै प्रधानमन्त्री केपी ओलीको राजीनामा मागिरहेका छन्। यसै सिलसिलामा सरकारको खबरदारी गर्न भन्दै उनी मोरङ आएका हुन्, जहाँ मर्निङ वाकमा भक्का खाएर दिन सुरु गरेका उनले विराटनगर 19 मा रहेको गिरिजा प्रसाद कोइराला क्रिकेट रंगशालामा पुगेर यो रंगशाला निर्माणमा शीघ्रता दिन सरकारको ध्यानाकर्षण गराए। यति मात्रै होइन, यो रंगशालामा पुगेर एकातिर उनले ओलीको सरकारलाई झकझक्याए भने अर्कातिर सरकारमै सहभागी भएको नेपाली कांग्रेसका स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालालाई भने भावुकताका साथ स्मरण गरे। बिहान रंगशालाको अनुगमन गर्दै उनले नेपाली राजनीतिका ऐतिहासिक व्यक्तित्व एवं शान्ति सम्झौताका हस्ताक्षरकर्ता पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको नाम जोडिएको यो आयोजनालाई राष्ट्रिय गौरवको आयोजना बनाउन आफ्नो प्रधानमन्त्रीत्व कालमा सुरु गरिएको जानकारी पनि दिए। पहिले यो रंगशालाको नाम झापा वैजनाथ खेल मैदान थियो। म प्रधानमन्त्री भएका बेलामा विस्तृत शान्ति सम्झौताका एक हस्ताक्षरकर्ता, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रको एउटा प्रमुख नेताको नामबाट यसलाई अघि बढाइएको छ। प्रचण्डले भने यो राष्ट्रिय गौरवको आयोजना हुनु पूर्वी नेपालकै खेल क्षेत्र र समग्र विकासका लागि महत्त्वपूर्ण छ। यसलाई छिटोभन्दा छिटो निर्माण गरियोस्। म प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा पनि यसलाई अघि बढाउन सहयोग गर्नेछु। आफूले यो रंगशालालाई मात्रै नभई सबै प्रदेशका रंगशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाउने निर्णय गरिएको जानकारी दिँदै अध्यक्ष प्रचण्डले बहुआयामिक प्रकृतिको गिरिजा प्रसाद कोइराला अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई थप प्राथमिकताका साथ अघि बढाउन आवश्यक रहेकोमा जोड दिए। आज दिनभर जसो प्रचण्ड मोरङमा व्यस्त रहन्छन्। दिउँसो उनी मोरङको ग्रामथान गाउँपालिकाको तेतरियामा आयोजित बधाई ज्ञापन तथा खबरदारी सभामा सहभागी हुने कार्यक्रम छ। गत मङ्सिरमा भएको उपनिर्वाचनमा ग्रामथान माओवादी केन्द्रले जितेको थियो। सोही क्षेत्रमा आयोजित कार्यक्रममा उनी सहभागी हुन लागेका हुन्। उनी आज बेलुका काठमाडौँ फर्कनेछन्। हिजो विराटनगर विमानस्थलमा ओर्लिएपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै उनले सरकारले ल्याएको 5वटा अध्यादेश फिर्ता लिई सदनभित्रबाट विधेयक पारित गर्नुपर्ने बताएका थिए। उनले 7 राजनीतिक दलको उपस्थिति एवं एक दलको समर्थन शुक्रबार बसेको बैठकले अध्यादेशको विरोधमा संयुक्त वक्तव्य जारी गरेको जानकारी दिए। कहिले जिल्ला दौडाहा त कहिले विपक्षीहरू भेला पारेर सरकारमाथि दबाब दिइरहेका प्रचण्डले आफू सरकारबाट हटेको 6 महिनापछि लगभग सबैजसो विपक्षी दललाई एउटै मोर्चामा उभ्याउन सफल भएका छन्। शुक्रबार प्रचण्डले माओवादी केन्द्रसहित विपक्षमा रहेका रासवपा, राप्रपा, एकीकृत समाजवादी, जनमोर्चा, आजपा र नेसपाको साझा धारणा सार्वजनिक गरेका छन्। संसद भवन नयाँ बानेश्वरमा विपक्षी नेताहरूलाई एउटै मञ्चमा राखेर प्रचण्डले प्रधानमन्त्रीको राजीनामा नै मागे। उसो त प्रचण्डले सरकार ढले पनि सरकारमा जाने चाहना नभएको जवाफ आफै दिँदै गरेका छन्, तर जनताका घर आँगनमा पुग्ने भनेर पार्टीको केन्द्रीय कमिटी बैठकबाटै निर्णय पनि गराएका छन्। प्रचण्डले लिइरहेको पहल कदमी भने सत्तामा पुग्ने लक्ष्य अन्तर्गत नै भइरहेको सजिलो अनुमान लगाउन सकिन्छ, किनभने सरकारलाई खबरदारी गर्नकै निम्ति परस्पर विरोधी सिद्धान्त र नारा बोक्ने दलहरूबीच मोर्चाबन्दीको कुनै आवश्यकता नै पर्दैन थियो।
त्यसैले वर्तमान व्यवस्था उल्ट्याउने घोषित सिद्धान्त बोक्ने राप्रपादेखि संघीयता उल्ट्याउनु पर्ने सम्झौता रहित अडान राख्ने जनमोर्चा समेतलाई प्रचण्डले समेटेका छन्। सहकारी बचत रकम ठगी मुद्दा खेपिरहेका रवि लामिछानेको बचाउमा संघर्षरत रास्वपा विपक्षी मोर्चामै छ। अर्थात् सरकारलाई अप्राकृतिक गठबन्धनको आरोप लगाएका प्रचण्डले पनि सत्ता ढाल्ने एकमात्र उद्देश्यको गठबन्धन सार्वजनिक गरेका छन्। यद्यपि उनको पहलकदमीबाट सरकारलाई दबाव पुग्ने चाहिँ देखिन्छ, किनभने अब विपक्षी कित्ताका 80 सांसद एक ठाउँ एउटै मोर्चामा उभिन पुगेका छन्। माओवादीसँग 32, रास्वपासँग 21, राप्रपासँग 14, एकीकृत समाजवादीसँग 10 र अरू 3 दलसँग एक एक सांसद छन्। नेताका अनुसार विपक्षीहरू जुट्ने वातावरणले प्रचण्डको आवाज थप बलियो भएको छ, किनकि सबै विपक्षीले एक स्वरमा राख्ने कुरालाई सरकारले बेवास्ता गरिरहन गाह्रो पर्नेछ।